हामीले चाहिँ यो सेकेन्ड इयरको प्रोजेक्टमा आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी युज गर्न सकिन्छ। सो एउटा पाटो चाहिँ इमेज प्रोसेसिङ हो। सो हामीले चाहिँ इमेज प्रोसेसिङ एउटा सिम्पल क्यामेरा राखेर फोहोर छुट्याउने, कुहिने र नकुहिने फोहोर छुट्टिने सिस्टम बनाएको छौँ। यसको चाहिँ के छ भन्दाखेरि जस्तै यहाँ तपाईँले कुनै फोहोर राख्यौँ भने होइन, लेट्स चाहिँ एउटा प्लास्टिक राख्यौँ भने त्यो गर्न क्यालिब्रेसन अन गरिदिएँ। सो यो चाहिँ हाम्रो रिसाइक्लेबल मेटेरियल हो। सो यसले चाहिँ डिटेक्ट गर्छ र रिसाइक्लेबलमा फालिदिन्छ। सो हामीले अर्ग्यानिक वेस्ट राख्यौँ भने चाहिँ अर्ग्यानिकमा झर्छ होइन। सो त्यो चाहिँ हाम्रो सिम्पल एउटा वेस्ट क्लासिफिकेसन, जुन फोहोर चाहिँ डम्पिङ साइटमा पुग्नु अगाडि क्लासिफाई होस्, किनभने रिसाइकल हुने चिज क्लासिफाई भयो भने अलिकति इन्भाइरोमेन्टलाई पनि अफेक्ट नगरोस् र पछिसम्म सजिलो होस् भन्ने हाम्रो धारणा हो। मेरो विचारमा चाहिँ जस्तै हाम्रो फोहोर चाहिँ घरबाटै छुट्टिने आयो भने मात्रै, घरबाटै छुटेर आयो भने मात्रै अहिलेको जुन समस्या छ काठमाडौँमा अथवा अर्बन सिटिजमा होइन, यो चाहिँ सबै कलेक्सन भएर त्यहाँ पुग्नुभन्दा अगाडि यो चाहिँ घर घरमा हुनुपर्ने सिस्टम हो, जसमा चाहिँ अब एउटा सिम्पल वेस्ट क्लासिफिकेसन भयो भने नगरपालिकाले पनि कुहिने फोहोर छुट्टै लान पायो, नकुहिने फोहोर, किनभने त्यसको डिस्पोजल, त्यसको क्याटेगोराइज त्यो छुट्टै ठाउँमा हुन्छ नि त। सो हाम्रो चाहिँ के छ भन्दाखेरि यसलाई सस्तो र थोरैभन्दा थोरै हार्डवेयर रिक्वायरमेन्ट्समा बन्ने चिज हो यो, र एकदम एफिसियन्ट हुन्छ जस्तो लाग्छ। यसलाई चाहिँ अब डेफिनेटली भोलि कुनै अर्गनाइजेसनहरूले स्पोन्सर गरेर यसलाई बेटर गर्न सकिन्छ।
कसरी बनाउनु भयो तपाईँहरूले खास गरी कस्तो?
यो चाहिँ हाम्रोमा चाहिँ लाइक एनएलपीमा चाहिँ हामीले चाहिँ जेन एआई युज गरेको हो। त्यसमा चाहिँ फुल्ली चाहिँ एआई होइन। अब एनएलपीमा चाहिँ अब भोइस कमान्ड गरेर अब हजुरले चाहिँ केही क्वेसन सोध्नुभयो भने एयरपोर्ट रिलेटेड उसले चाहिँ तपाईँलाई रेस्पोन्स गर्छ होइन। अनि अर्को चाहिँ हाम्रो लेन डिटेक्सन हो। अब अब्जेक्टहरू, अब्सट्याकल्सहरू डिटेक्ट गरेर अब गुडिरहेको बेलामा चाहिँ बाटोमा के अब्सट्याकल्स आयो भने त्यसलाई डिटेक्ट गरेर उसले अर्को लाइन फलो गरेर चाहिँ त्यहाँसम्म पुऱ्याउने गर्छ।
यो चाहिँ खास कुन कुन ठाउँमा प्रयोग हुन्छ विशेष गरी?
यो मेनली चाहिँ हामीले एयरपोर्टकै लागि बनाएको हो। यसमा चाहिँ हाम्रो भोइस कमान्ड हुन्छ होइन। अब मान्छेहरूलाई चाहिँ प्यासेन्जर्सहरूलाई मेनली चाहिँ अब गेट्स कहाँ हो, रेस्टरुम्स कहाँ हो, अनि फुड सेक्सनहरू कहाँ हो त्यो चाहिँ थाहा हुँदैन होइन। यसले चाहिँ हाम्रो असिस्ट गर्छ क्या, लाइक अब गेट्स ए कता हो, बी कता हो, त्यो चाहिँ अब यसले चाहिँ भोइस कमान्डबाटै अब मलाई चाहिँ "Can you take me to gate 1" भनेपछि उसले मलाई फलो गर्दै त्यहाँसम्म पुऱ्याइदिन्छ होइन। अनि भोइस कमान्ड पनि सुनेर उसले खोजेको क्वेसन्सको एन्सर गर्छन्, त्यति हो।
यो भनेको चाहिँ हाम्रो म्युजियमको लागि एउटा टुर गाइड हो। यसले चाहिँ के गर्छ भने यो क्यामेराबाट यसले कालो लाइन हेर्छ, कालो लाइन मात्रै यसले हेर्छ, अरू कलर चाहिँ यसले हेर्दैन। कालो लाइन हेरेर चाहिँ यसले कालो लाइनलाई फलो गर्दै जान्छ। अनि फलो गर्दै जाँदा आर्टिफ्याक्टहरू भएको ठाउँमा चाहिँ हामीले क्युआरहरू राखिदिएका हुन्छौँ। अनि क्युआरले हेरिसकेपछि यसले रोकिन्छ। अनि रोकिसकेपछि त्यो आर्टिफ्याक्टको बारेमा चाहिँ यसले एक्सप्लेन गर्दै जान्छ। अनि त्यो आर्टिफ्याक्टको एक्सप्लेन गरिसकेपछि तपाईँहरूले आर्टिफ्याक्टको बारेमा सोध्न मन लाग्यो भने वा अब म्युजियमको बारेमा केही बुझ्न मन लाग्यो वा अरू क्वेसन बुझ्न मन लाग्यो भने तपाईँहरूले यसलाई सोध्न पनि सक्नुहुन्छ। अनि फलो गर्दा सोधिसकेर अब तपाईँहरूलाई अझै डाउट छ कि छैन त्यो पनि सोध्छ यसले। सोधिसकेर डाउट क्लियर भइसकेपछि चाहिँ अब त्यो आर्टिफ्याक्टको स्टेजबाट चाहिँ अब त्यो मुभ हुँदै जान्छ। अनि सेम प्रोसेस रिपिट गर्दै गर्दै जान्छ जबसम्म आफ्नो टुर एन्ड हुँदैन। टुर एन्ड भइसकेपछि चाहिँ त्यो रोबोट फेरि फर्केर आफ्नो इनिसियल पोजिसनमा आएर सेम आफ्नो फेरि पोजिसनमा बस्छ। अनि यो चाहिँ भनेको हाम्रो इन्टरेक्टिभ पनि छ, टु वे कम्युनिकेसनको लागि हो यो रोबोट चाहिँ। यो रोबोट बोल्छ पनि, अनि बोलिसकेर तपाईँको यो हात पनि हल्लाउँदै इन्टरेक्ट पनि गर्छ। जस्तो अब हातहरूको डेमो देखाइदेऊ न, हातको डेमो।
जस्तो यो कुन कुन ठाउँमा प्रयोग हुन्छ?
यो भनेको चाहिँ हाम्रो म्युजियमको लागि हामीले बनाएको छौँ। स्पेसिफिकली एउटा एरिया चाहिँ हामीले टार्गेट गरेर बनाएको छौँ। यो चाहिँ हाम्रो प्रोटोटाइप मात्र हो। अब प्रोटोटाइपबाट हामीले अब कमर्सियल्ली यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न चाहिँ हामीले यसले अब यो मटेरियल्सहरू चाहिँ अलिकति राम्रो इम्प्लिमेन्ट गर्नुपर्छ। अनि हाम्रो कोडहरू पनि अझै रिफ्याक्टर गर्दै यसलाई अझै फास्ट बनाएर गर्न सक्छौँ। स्केलेबल छ।
यहाँ चाहिँ यो कस्तो कस्तो इक्विपमेन्टहरू चाहिँ प्रयोग भएको छ अनि तपाईँहरूलाई बनाउन कति समय लाग्यो?
यसमा इक्विपमेन्ट भनेको चाहिँ हाम्रो क्यामेराहरू छ, क्यामेरा अनि यो हातहरू भयो, हात अनि अब चक्का अनि मोटर भयो, अनि अर्डिनो चिप्सहरू छ दुइटा, अनि अर्डिनो चिपहरू छ, अनि स्पिकरहरू भनेको चाहिँ साउन्डको लागि भयो। अनि अब यो इमेज प्रोसेसिङहरू युज हुन्छ। अनि कोड चाहिँ हाम्रो ल्यापटपबाटै रन हुन्छ। अनि अब बनाउन टाइम चाहिँ हामीलाई यसलाई नियरली 1 मन्थ नै भनौँ, 1 मन्थ जति लाग्यो, 1 month 3 weeks, 2 to 3 weeks जस्तो लाग्यो भनौँ।
त्यस्तो हो। अनि कम्प्युटर भिजन भनेको चाहिँ कम्प्युटरको भिजन, कम्प्युटरको आँखा।
के गर्छ यसले? कम्प्युटर भिजनले यसले चाहिँ कुनै कुराहरू मैले यो चाहिँ मेरो फोटोहरू दिएर उसलाई ट्रेन गरेर यो चाहिँ करण बोहरा हो है भन्यो भने नेक्स्ट टाइम चाहिँ हेलो करण बोहरा भन्छ, यो चिन्छ।
What did the left eye say to the right eye? It means something space.
Okay, let's learn some pronunciation.
Sure, please spell the word you would like me to pronounce.
H A P P Y.
Let's learn how to pronounce the word happy. Listen carefully to the correct pronunciation. Happy. Now, please try to repeat after me. Please say the word after me.
Happy.
Excellent. You pronounced it perfectly.
Okay, move forward,
I'm sorry, can you please repeat?
Move forward.
I'm sorry, can you please repeat?
backward, stop, forward, stop.
अलिअलि गर्नुभयो होला यो। जस्तै के सफ्टवेयर हो, तपाईँहरूले के गरिरहनु भएको छ बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो चाहिँ यो रोबोटिक डग हो। हामीले चाहिँ स्टुडेन्टहरूको लागि बनाएको, प्राइमरी स्टुडेन्ट्सहरू हुन्छ नि 5 to 10 इयर्सको, उनीहरूलाई चाहिँ इङ्गेज रहनको लागि चाहिँ बनाएको हो। यसले चाहिँ के के गर्छ भने यसले चाहिँ फर्स्टमा के युज गरेको छ त्यो कुरा गर्छु म। यसमा चाहिँ natural language processing and computer vision use भएको छ। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको के हो भने हामी नेचुरल ल्याङ्ग्वेजमा बोलिरहेको छौँ नि, लाइक म नेपाली ओर इङ्ग्लिस समथिङ कुनै ल्याङ्ग्वेजमा बोल्छु नि, उसले चाहिँ त्यसलाई प्रोसेस गरेर कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा चेन्ज गरिदिन्छ। जस्तै मैले उसलाई मुभ फरवर्ड भन्दाखेरि ऊ अगाडि बढ्यो होइन। Okay, let's learn some pronunciation भन्दाखेरि मलाई चाहिँ स्पेलिङ भन अनि म चाहिँ त्यो प्रोनाउन्स गर्छु अनि तिमी गर न भनेर 3 टाइम्ससम्म चाहिँ चान्स दिन्छ। मैले चाहिँ म लाइक प्रोनाउन्स गर्छु, त्यसपछि मैले प्रोनाउन्स गरेपछि अनि उसले चाहिँ एकुरेसी चाहिँ उसले चाहिँ क्यालकुलेट गर्छ। एकुरेसी चाहिँ मोर देन 90% भयो भने उसले चाहिँ एक्सिलेन्ट भन्छ, नत्र भएन भने चाहिँ फेरि ट्राई गरौँ न है, अलिकति मिलेन यहाँनिर चाहिँ भएन भन्छ होइन। प्रोनाउन्सिएसनहरू बच्चाहरूलाई सिकाउनको लागि हो। अर्को कुरा मलाई चाहिँ बोर लाग्यो होइन, अब मैले चाहिँ ओके, मैले चाहिँ के भनेँ भने हामी चाहिँ ल प्रोनाउन्सिएसन भन्दा मलाई जोक भन है एउटा भन्यो भने उसले चाहिँ जोक पनि भनिदिन्छ क्या। जोक चाहिँ कहाँबाट भन्छ भने प्रिडिफाइन्ड जोक चाहिँ भन्दैन है यसले चाहिँ जोक चाहिँ ऱ्यान्डमली भन्छ, जो चाहिँ एपिआईबाट फेच गरेर भन्छ। अनि मैले यसलाई ल let's learn about, let's tell me today's weather condition भन्यो भने उसले चाहिँ पानी परिरहेको छ, क्लाउडी छ होइन, अनि टेम्परेचर यति छ भनेर भनिदिन्छ होइन। अनि यस्तो यस्तो कुराहरू भन्छ, उसले रियल टाइममा भन्छ है त।
यसको नाम चाहिँ हामीले लिथल अटोनोमस वेपन सिस्टम भनेर राखेको छौँ। यो चाहिँ खास के हामीले सुरुमा यो बनाउँदाखेरि चाहिँ यसलाई चाहिँ कस्तो हिसाबले बनाएको छ भन्दाखेरि एउटा कुनै पनि सर्टन एरियाको लागि होइन, एउटा सेक्युरिटी सिस्टम त्यस्तो हिसाबले बनाएको थियौँ। र यसमा चाहिँ यसले चाहिँ के गर्छ खास भन्दाखेरि एउटा आफ्नो प्रिडिफाइन्ड पाथ हुन्छ र त्यो पाथमा हेर्दाखेरि कोही नोन मान्छे छ भने चाहिँ यसले त्यो नोन मान्छेलाई हेरेर भेरिफाई गरेर सुट गर्छ। तर यसको खास मेकानिजम चाहिँ अननोन मान्छेलाई हो। तर यहाँ हाम्रो अब एथिकल कन्सिडरेसनले गर्दाखेरि सबैले गर्दाखेरि हामीले अननोन मान्छेलाई सुट गर्नु मिल्दैन। त्यही भएर चाहिँ हामी त्यसको रिभर्स गराएर जो नोन एकछिन है, मलाई सुट जस्तै म नोन पर्सन छु नि, म नोन पर्सन भएपछि यसले मलाई सुट गर्छ। एकछिन फेरि एकछिन हेर्नु है, त्यहाँबाट फेस डिटेक्सन गरेको छौँ। त्यो फेस डिटेक्सन गरिसकेपछि यसले तल सर्किट्सहरूमा तल यसको मुनि हामीले सर्किट हेरिराखेको छौँ, त्यसबाट सिग्नल पठाउँछ र सिग्नल पठाइसकेपछि त्यही अनुसारले गनले मुभमेन्ट गर्छ।
खास गरी कहाँ कहाँ प्रयोग हुन्छ त्यसको बारेमा?
यो एउटा सेक्युरिटी सिस्टमको लागि भन्ने हिसाबले हो। जस्तै यसलाई चाहिँ अब हामीले जस्ता पनि युज गर्न सकिन्छ। जस्तै अब एउटा कस्तोमा भने कुनै पनि हाम्रो एउटा घर भयो, घर बाहेक अब जस्तै बोर्डरको हिसाबमा जो अनअथोराइज मान्छेहरू छ होइन, त्यो अनअथोराइज मान्छेहरूको लागि पनि त्यो डिटेक्ट गरेर त्यो हो कि होइन कन्फर्म गरेर चाहिँ उनीहरूलाई चाहिँ अब एउटा वार्निङ सहित जस्तो दिने कि सुट गराउने कि के गराउने, त्यस्तो हिसाबले यसलाई त्यो युज गराउन सकिन्छ हामीले यसलाई। तर अहिले हाम्रो यसको बेसिक पर्पज चाहिँ अब यहाँ यो एक्सपोमा चाहिँ यसले चाहिँ मेन मान्छेलाई मात्रै टार्गेट गर्छ, अननोनलाई चाहिँ गर्दैन यसले।
सो हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ impact analysis of WiFi tracking।
So wifi भनेको हामीले चाहिँ अब घरमा सबैले युज हुने खालको एउटा नभई नहुने एउटा डिभाइस भनौँ न, अब त्यो चाहिँ भयो होइन। सो हामीले चाहिँ प्रोजेक्ट के देखाउनु खोजेको भन्दाखेरि चाहिँ वाइफाई चाहिँ हामीले पासवर्ड एकदम विक राख्छौँ युजली होइन, we should not keep weak password भनेर कतिको इजिली क्र्याक हुन्छ भनेर चाहिँ हामीले देखाउन we are trying to show this here है। So we are going to use this tool called WiFi है। हामी चाहिँ यसमा चाहिँ यो चाहिँ काली लिनक्समा आउने पेनिट्रेसन टेस्टिङको लागि चलाउने युज हुने एउटा टुल हो। सो वाइफाई गर्छौँ। सो अहिलेको लागि चाहिँ हामीले चाहिँ यो फोनमा चाहिँ एउटा हटस्पट अन गरेको छौँ। यो हटस्पटमा चाहिँ सर्टेन पासवर्ड छ है, सजिलै पासवर्ड युज भएको छ, इजी पासवर्ड छ है। सो अब यहाँबाट अब we are trying to यो 8.7 भनेर यहाँ छ, हामी सिलेक्ट गर्छौँ। अब हेर्नुहोस् न, यसमा कनेक्ट गरेर यसमा हजुर। अब यसमा के हुन्छ भन्दाखेरि 5 नम्बर गर्छ, कति नम्बर 5मा हो, 5 हो कि 6 हो? 6 हो। सो हेर्नुहोस् है त, अब यसले अब पासवर्ड क्र्याक गर्छ भने त एकैछिनमा क्र्याक भयो नि। पासवर्ड के भयो 1234567 8 भनेर यसले एकैछिनमा क्र्याक गरिदिइहाल्यो। सो सिम्पल पासवर्ड चाहिँ हामीले राख्नु भएन। यसले के गरिरहेको छ भने जब होइन हामीसँग अब यो डिभाइसमा कुनै पनि डिभाइस कनेक्ट हुन्छ नि, यसले चाहिँ किक अफ गरिदिन्छ क्या, डिअथेन्टिकेट गरिदिन्छ क्या, डिस्कनेक्ट गरिदिन्छ। अनि फेरि कनेक्ट हुन खोज्दाखेरि यसले चाहिँ सर्टेन डाटा पठाउँछ कि योसँग त पहिल्यै पासवर्ड कनेक्ट भइसकेको छ नि त, यसले चाहिँ डिस्कनेक्ट गरिदिन्छ। अनि जब मैले कनेक्ट गर्न खोजेको डाटा चाहिँ यसले क्याप्चर गर्छ, ह्यान्डसेक भन्छ होइन। अनि त्यो ह्यान्डसेकलाई चाहिँ हामीले एउटा टुलबाट चाहिँ एक्जिस्टिङ पासवर्डको लिस्टहरू हुन्छ क्या। मान्छेले अब सिम्पल सिम्पल पासवर्ड युज गर्छ नि त, 1234 my home भन्ने खालको युज गर्छ नि त। अनि त्यसलाई चाहिँ हामीले चाहिँ अब यो टुलबाट चाहिँ एकैछिनमा क्र्याक गर्नु मिल्छ क्या, डिक्सनरी अट्याक गरेर होइन। अनि त्यो तपाईँको सबै इजिली नै क्र्याक हुन सक्ने चान्सेस हुन्छ। अनि यो भए चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो गरेपछि अब क्र्याक भयो, अनि तपाईँको नेटवर्कमा अर्को बाहिरको मान्छे आएर बस्छ है, त्यसमा चाहिँ अनि म्यान इन the middle attack गरेर सबै त्यो इन्क्रिप्टेड तपाईँको डाटाहरू उसले एक्सक्लुड लगेर अनि भ्यू गरेर अनि तपाईँको सबै त्यो स्टिल गर्नु मिल्छ क्या। So that is our project for this one.